माओवादीभित्र विशेष महाधिवेशन बोलाउनु पर्नेमा केन्द्रीय समितिले महाधिवेशन टुङ्गो लगाउने। आज पनि तराईमा शीतलहर जारी, चिसो बढ्दा हिमाली क्षेत्रको जीवन कष्टकर। कुहिरोका कारण तराईमा हवाई उडान हुन सकेन, तराईका केही विमानस्थल बन्दको अवस्थामा। कम्युनिस्ट नेता वामदेव गौतम एस समाजवादीमा जाने, आज दुवै पक्षबीच निर्णायक वार्ता हुने। गत वर्ष 11.5 लाख पर्यटक नेपाल भित्रिए, विदेशी मुद्रा सञ्चितमा पर्यो प्रभाव। बन्दीपुर भ्रमण वर्ष शुभारम्भ, विदेशी पर्यटकको चहल पहल बढ्यो। पाँचौं संस्करणको श्रम तथा रोजगार सम्मेलन हुँदै, सम्मेलन फागुन 16 र 17 गते काठमाडौँमा हुने। एमपक्स नियन्त्रणमा नेपालको सावधानी, त्रिभुवन विमानस्थलमै मन्त्रीको बैठक। अमेरिकाको न्यू अर्लिन्समा मानिसको भिडमा ट्रक घुस्यो, चालक पक्राउ, 15 जनाको मृत्यु। मदन भण्डारी पुरुष भलिबल आज 3 खेल हुने, खेल बुटवलको रामनगर मैदानमा सुरु।